नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने जीवनमा जति नै अरूको लागि परोपकार गर्न खोजे तापनि, जति नै धर्म गर्न खोजे तापनि अथवा अरूको लागि जति नै सहयोग गरे तापनि सुख नपाउने भनेका यी चार राशिहरू रहेका छन्। कुन कुन राशि हुन् तिनै बारेमा म यो भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम, जय श्री कृष्ण। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले यही नै रहनुहोला भन्ने पूर्ण कामना गर्दछु। हजुरहरू यदि नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो जीवन सन्देश च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै आज म हजुरहरूलाई यो बारेमा बताउँछु कि हजुरहरू जति पनि यी चार राशि हुनुभएका छ, यी चार राशि हुनुभएका व्यक्तिहरूले आफ्नो जीवनमा जति नै पुण्य गरे तापनि अथवा अरूलाई परोपकार गरे तापनि, अरूको लागि जति नै मरिमेटे पनि जस नपाउने, सुख नपाउने यी चार राशिहरूको बारेमा वर्णन गर्न गइरहेको छु। हेर्नुहोस्, सहयोग भनेको सबैले गर्नुपर्छ, सबैले गरिन्छ नै, तर के को कारणले गर्दा जस पाइएन त, त्यो कारण पनि छ। यदि हजुरले सोच्नुहोला होइन मैले गर्थेँ, मेरो राशि परेछ, म अबदेखि सहयोग गर्दिनँ, होइन, सहयोग गर्नुपर्छ, तर के कारणले गर्दा त्यस्तो भइरहेको छ भन्ने त्यो विचार गर्नुपर्दछ। त्यसैले गर्दा म हजुरहरूलाई यिनै यावत विषयहरूमा वर्णन गर्न गइरहेको छु कि अरूको लागि गर्नु त पर्छ नै, नगरी त हुँदैन, किनभने यो संसार हो, यहाँ पृथ्वी गोलो छ। यदि आफूले अहिले अरूको निमित्त गरिएन भने अरूले पनि आफ्नो लागि गर्दैनन् आफूलाई पर्दा। सहयोगको भावना अवश्य पनि चाहिन्छ। जस प्रकार हाम्रो समाजमा उखान छ, जिउँदाको जन्ती मर्दाको मलामी भनेको झैँ जिउँदामा जन्ती जानको लागि अनि मर्दामा मलामी जानको लागि साथ सहयोग भने झैँ एक अर्का बीचमा, साथीभाइ बीचमा, इष्टमित्र बीचमा, छरछिमेक बीचमा सहयोगको भावना राख्नु पर्दछ। तर मैले सहयोग गरेको छु भनेर घमण्ड गरे भने त्यो हुँदैन। यिनै घमण्डको कारणले गर्दा सुख नपाउने भनेको यी चार राशिहरू रहेका छन्। कुन कुन राशि हुन् भन्ने यिनै यावत विषयहरू म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूले के छ त भन्दा हजुरले सहयोग गर्नुहुन्छ, दान धर्म पनि गर्नुहुन्छ, निकै गर्नुहुन्छ, सहयोगको भावना निकै सहयोगको भावना छ, अरूको निमित्त भनेर धेरै कार्यहरू गर्नुहुन्छ, सबैको व्यवहार, सबैलाई समानताको व्यवहार गर्नुहुन्छ। तर विशेष कहाँ आइपुग्छ भने सबैलाई समानताको व्यवहारले पुग्दैन। हेर्नु, कसैलाई सम्मान धेरै दिनुपर्ने हुन्छ त कसैलाई थोरै दिँदा पनि पुग्ने हुन्छ। हजुरको समानताको भावले अनि अरूलाई सहयोग गर्नुभएको छ, त्यो सहयोग गरेको अनि धर्म कर्म गरेको, दान पुण्य गरेको एउटा उग्र स्वभाव आउँछ अथवा एउटा मनमा त्यो अर्को विचार आइपुग्छ कि मैले यति गरेको छु, यस्तो सहयोग गरेको छु भन्ने एक प्रकारको विचार आउँछ। त्यसले गर्दा हजुरलाई कमजोर बनाउँछ र हजुरबाट मानिसहरू टाढा रहन खोज्छन्। हजुरको निमित्त गर्ने थुप्रै हुन्छन्, हजुरले गर्नुपर्ने धेरै छन्, साथीहरू, साथीभाइ, इष्टमित्र धेरै जोड्नु भएको छ, तर त्यो उग्र स्वभाव, क्रोधी स्वभावलाई हजुरले कम गर्नुभयो भने हजुर जतिको फेरि मानिस संसारमा कमै मात्रामा हुन्छन्। त्यसै गरी हजुरले आफ्नो रिसलाई पनि कन्ट्रोल गर्नुहोस् र भनिन्छ एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भने चाहिँ यो दुई हातमा त्यो एक हातले गरेको काम अर्को हातले थाहा नपाओस् भने चाहिँ आफूले गरेको सामान्य रूपमा गुप्त रूपमा गर्दा अत्यन्तै उत्तम हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यही छ। के छ त भने कन्या राशिले जति पनि गर्नुहुन्छ आफ्नै मनमौजीले गर्नुहुन्छ। आफूमा पूर्णता रहन्छ कि यो काम गर्नुपर्ने नपर्ने भन्ने छुट्याउन सक्ने एउटा क्षमता पनि रहन्छ। बोलीको प्रभावले सबैलाई मक्ख बनाउने एउटा एक प्रकारको प्रभाव पनि रहन्छ। बोली मिठास प्रकारको पनि हुन्छ। तर के छ त भनेदेखि जुन हजुरभित्र रहेको ज्ञान छ त्यो ज्ञानलाई सत्प्रयोग गर्न जान्नुहुन्न। नजानिसके पछाडि सबैलाई सहयोग त गर्नुहुन्छ, सहयोग गर्दा कसलाई कस्तो प्रकारले सहयोग गर्ने भन्ने त्यो विषयमा थोरै चिन्तन गर्नुपर्ने हुन्छ। त्यो थाहा छैन कसलाई कस्तो प्रकारले गर्ने, कुन प्रकारले गर्दाखेरि अरू खुसी हुन्छन् अथवा कुन प्रकारले गर्दा ती व्यक्तिहरूमा प्रेमभाव रहन्छ भन्ने त्यो कुरालाई अलि विचार पुर्याउनु पर्ने हुन्छ। यति विचार पुर्याउनु भयो भने हजुरको लागि फेरि साह्रै उत्तम रहन्छ। त्यसैले गर्दा विचार गर्नुहोस् कि कसलाई कस्तो प्रकारले गर्ने त। यदि कोही व्यक्ति आइरहेको छ त्यसलाई क्रोध देखाउनु छ भने क्रोध देखाउनुपर्छ, माया देखाउनु छ भने माया देखाउनुपर्छ। तर हजुरलाई अलि त्यो विषयमा थोरै कम कम ज्ञान रहन्छ। फेरि अन्य क्षेत्रको ज्ञान, बाहिरी कुराको ज्ञान, पढाइ क्षेत्रको ज्ञान अत्यन्तै धेरै रहन्छ। ज्ञानी पनि हुनुहुन्छ, बोली मिठास पनि छ, गरेका कामलाई आनन्दपूर्वक गर्नुहुन्छ, सबैको प्रिय पनि बन्नुहुन्छ। तर यी मामलामा थोरै कमजोर रहनुहुन्छ, अलिकति सावधान रहनुहोला अनि कार्यहरू गर्दै गर्नु, हजुरको जीवन अत्यन्तै सुखमय बित्नेछ। साथै अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूको पनि जीवन अत्यन्तै सुन्दर रहनेछ। अरूलाई सहयोग गर्ने, अरूको निमित्त कार्यहरू गर्ने, सपोर्ट गर्ने अरूलाई धेरै राम्रो छ। कसरी हुन्छ सपोर्ट गर्ने? धन दिएर हुन्छ कि मन दिएर हुन्छ कि भनिन्छ नि, तन मन वचनद्वारा सहयोग गर्ने भावना अत्यन्तै राम्रो रहन्छ। हजुरको सहयोग पनि गर्नुहुन्छ, अरूको भलाइ गर्नुहुन्छ, अरूको भलाइको निमित्त कार्य अगाडि बढाउनुहुन्छ, अरूको भलाइको निमित्त आफूले मरिमेटेर लागि पर्नुहुन्छ, तर पनि जस पाउनुहुन्न। किन त भनेदेखि अरूलाई खुसी बनाउँदा बनाउँदै आफू नाङ्गिनुहुन्छ क्या। जस प्रकारले भनिन्छ कुनै पनि कार्य गर्दा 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 गरो लास्टमा त्यो कार्य पूर्ण भइसकेपछि हजुरलाई छोडिदिन्छ अनि हजुरले सुख पाउनुहुन्न अनि दुःख पाउनुहुन्छ। अब हजुरलाई छोडेपछि हजुर एक्लै बन्नुहुन्छ, एक्लै बनिसकेपछि के गर्ने? त्यस कारणले गर्दा अरूलाई सहयोग गर्ने, नगर्ने नै सहयोग गर्ने, तर लिमिट मात्रामा सहयोग गर्ने, धेरै पनि होइन। जस प्रकारले पुराणमा एउटा वर्णन आउँछ, भगवान श्रीराम वनवास जानुहुँदा, रामायणमा वनवास जानुहुँदा भरतजीले राज्य सञ्चालन गर्नुभएको थियो। भरतजीको सामुन्य जो पनि गरिब दुखी आउँथे उनीहरूले मागेको भन्दा धेरै दिनुहुन्थ्यो भरतजीले। त्यो धेरै दिँदाखेरि 14 वर्ष पछाडि भगवान श्रीराम आउनुभयो वनवासबाट अनि प्रजाहरूलाई सोध्नुभयो, के छ त तिमीहरूलाई भरतले कस्तो प्रकारले सेवा गरे त भन्दा हामीले त केही पनि गरेनन् भरतले। किन त भन्दा हामीले मागेको केही पनि दिएनन्, हाम्रो इच्छा पुरा गरिदिएनन्। भगवान रामलाई लाग्यो कि यो त हुन सक्दैन, भरत किनभने आज्ञाकारी छन्। सोध्नुभयो भरतजीलाई के हो त भन्दा होइन दाजु, मैले जति पनि आउँछन् उनलाई चाहिने भन्दा धेरै दिन्थेँ, तर खोइ किन यसो भने त्यो म जान्दिनँ भन्दा भगवान रामले भन्नुभयो तिमीले गलत गर्यौ, चाहिने भन्दा थोरै दिनु पर्थ्यो। 100 रुपियाँ माग्दैछन् भने 70 रुपियाँ दिनु पर्थ्यो, 1000 रुपियाँ माग्दैछन् भने 600-700 रुपियाँ दिनु पर्थ्यो। भन्नुको मतलब जति मागेका छन् त्योभन्दा थोरै दिनु पर्थ्यो। फेरि भन्नु होला त्यति बेला पनि 1000 रुपियाँ 100 रुपियाँ चल्थ्यो र भन्नु होला, फेरि होइन। भन्नुको मतलब जति माग्नुहुन्छ त्योभन्दा थोरै दिनु पर्थ्यो, धेरै दियो तिमीले, त्यही भएर दुःख पायो। त्यसकारण हजुर पनि चाहिने भन्दा धेरै सहयोग गर्नुहुन्छ तुला राशि अरूको निमित्त, अनि सपोर्ट अरूले कम गर्दछन्। मान्छे फेरि थुप्रै जोड्नु भएको छ, हजुरले चाहिनु पर्दाखेरि हजुरले जोड्नुभएका मान्छे भेला गर्ने हो भने धेरै हुन्छ, तर खै किन एक्लोपन हजुरलाई महसुस हुनेछ र एकान्तमा रमाउन चाहनुहुन्छ। त्यसै गरी अर्को अनि अन्तिम विशेष राशि हुनुहुन्छ, कुन राशि कमेन्ट गर्नुहोला। हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अन्तिम अनि विशेष राशि भनेको वृश्चिक राशि हो। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले पनि आफ्नो जीवनमा अरूको परोपकार गर्दा, अरूलाई सहयोग गर्दा, धर्म गर्दा सुख पाउने राशि होइन, कमै मात्रामा हो। यी राशिहरू अलिकति रिस पनि, रिसाहा पनि हुनुहुन्छ, रिसले गर्दा पनि अलि दुःख पाउनुहुन्छ अनि त्यस कारणले गर्दा आफ्नो जीवनमा कमी आउनेछ। त्यसैले रिसलाई पनि कन्ट्रोल गर्नुहोला अनि दान धर्म गर्दै गर्नुहोला, परोपकार गर्दै गर्नुहोला अनि हजुरको जीवन सुखमय बित्दै जानेछ भन्दै यिनै जानकारीहरू मैले हजुर समक्ष प्रस्तुत गरेँ। यो जानकारी आफ्नो जीवनमा घटेको छन् कि छैनन् कमेन्ट गर्न नभुल्नुहोला। अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, हजुरको राशि कुन हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। र हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अलमा राखेर घन्टीलाई टिङ्ग बजाउनुहोला भन्दै म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।